अब चाहिँ सुत्नै हुँदैन तपाईँहरू। अब पनि अल्छी गर्नुभयो भने, अब पनि बहाना गर्नुभयो भने हामीले जति दुःख कसैले पाउँदैन। यसकारण अब थोरै 5-6 महिना मात्रै हामीले अलिक दुःख गऱ्यौँ भने, अलिक कष्ट गऱ्यौँ भने अब मङ्गोल अनुहारकै प्रधानमन्त्री, मङ्गोल अनुहारकै राष्ट्रपति, अब मङ्गोलहरूले चुनाव जितेको, मङ्गोलहरूले अब पार्लियामेन्टमा पुगेको, स्थानीय चुनावहरूमा पनि मङ्गोलहरूले जितेको, आफ्नै बुद्धि विवेकले, आफ्नै विचारले, आफ्नै बुद्धि विवेकले चाहिँ यसरी निर्णय गरेर पोलिसी बनाएर चाहिँ देश बनाएको, जिल्ला बनाएको तपाईँहरूले देख्न पाउनुहुन्छ। तपाईँहरू पनि त्यो ठाउँमा पुग्नुहुन्छ। अब यसकारण अब अहिलेको केही समय 4-5 महिना मात्रै अप्ठ्यारो छ, त्यो समयलाई तपाईँहरूले कसरी पार गर्ने त भन्दाखेरि अब देशैभरि हाम्रो गाउँमा कुना कन्दारमा चाहिँ मङ्गोलको झन्डा पुर्याउनु पर्यो, प्रचार प्रसार गर्दै जानु पर्यो, मङ्गोलको नारा पुर्याउनु पर्यो, त्यसमा प्रशिक्षण कार्यक्रमहरू राख्नु पर्यो, घर दैलो कार्यक्रमहरू राख्नु पर्यो। त्यो काम चाहिँ हामीले सजिलै प्रकारले गर्न सक्छौँ। यतिखेर सहरमा ठुला ठुला कार्यक्रम गर्न खोज्यो भने डिस्टर्ब हुन्छ। त्यो सहरमा त संसारभरिकै यो एजेन्टहरू होइन, जासुसीहरू चाहिँ अब आफ्नो यो धमिलो पानीमा चाहिँ माछा मार्न पाइन्छ कि भनेर चाहिँ यसरी माछा मार्नेहरू छन्। यसकारण यो धमिलो पानीमा अर्थात् सहरमा चाहिँ हामीले त्यो लगानी पनि गर्नु हुँदैन, त्यहाँ चाहिँ कार्यक्रम पनि गर्नु हुँदैन। र अहिले यतिखेर चाहिँ गाउँ नै कब्जा गर्नुपर्छ हामीले, जिल्ला जिल्ला होइन, पहाड हिमाल त्यतिखेर त्यता चाहिँ जता हेरे पनि मङ्गोलकै झन्डा, जता हेरे पनि मङ्गोलकै नारा, जता गए पनि मङ्गोलकै गीत, यो कुरा गुन्जिएको चाहिँ सुन्न पाओस् सबैले। यो काम चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ हाम्रो यो 4-5 महिना चाहिँ यस्तो खालको काम गर्नुपर्छ। अनि चुनावमा चाहिँ चुनावमा रिजल्ट आउने कुरो चाहिँ भने मैले, अब हामीले पहिला दुःख गरेर बल्ल बल्ल दर्ता भयो, अब भोट जित्नुको लागि चाहिँ दुःखै गर्नुपर्छ नि त। यसो दुःख गर्ने कुरामा 4-5 महिना चाहिँ यति कुनै बहानाबाजी गर्दै नगर्नुहोस्। अब सारा ध्यान, सारा मन मस्तिष्क मङ्गोलको लागि, मङ्गोलकै खातिर लागि पर्नुहोस्। हाम्रो मान्छेलाई कसरी ब्युँझाउन सकिन्छ, कसरी जगाउन सकिन्छ, भोट कसरी जित्न सकिन्छ भन्ने कुरा मात्रै मात्रै सोचेर अगाडि बढ्नुहोस्। र तपाईँहरूलाई अब समयले पनि हामीले छाडिसकेको छ, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको नियमित बैठक विधिवत रूपमा सम्पन्न भएको घोषणा गर्दछु। हस्त, जय मङ्गोल।